म सानैदेखि नै इन्ट्रेस्ट थिएँ डान्सिङमा, सिङ्गिङमा, सबैतिर इन्ट्रेस्टेड थिएँ। अनि मेरो फ्यामिली सपोर्ट पनि एकदम धेरै छ। अब काम भयो भने अब कलेज त छुट्टी नै हाल्छ, अब सँगसँगै लानु पऱ्यो नि। अब आफूमा इन्ट्रेस्ट छ भने त अब दुवैतिरलाई कन्टिन्यू त गर्नै पर्यो नि। रोमान्टिक सिनदेखि लिएर रुनी सिनदेखि लिएर अब एज अ भिलेन पनि म गर्छु नै। म एकदम अब क्रेजी नै छु क्या, एक्टिङमा एकदम क्रेजी नै छु। म चाहिँ एकदम केकीको फ्यान हो होइन, म उहाँबाट इन्सपायर्ड हुने हो। मैले उहाँको फिल्म हेरेको छु, के अरे I'm sorry भन्ने फिल्म अस्ति भर्खर हेरेको मैले। कुनै स्टेज पर्फर्मेन्स भयो भने चाहिँ म जान्छु, फर्स्ट भएरै आएको छु, कहिले पनि सेकेन्ड भएर आएको छैन। तालिम पनि लिएको छैन, खोइ के हो, गड गिफ्टेड होला है, जहाँ जान्छु फर्स्ट भएरै आउँछु। मेरोभन्दा पनि बढी मेरो मामु बाबाको ड्रिम थियो क्या म यो लाइनमा आउनु चाहिँ। एकदम सपोर्ट छ, म त एकदम लक्की नै छु। अनमोल केसी हो।
अनमोल केसीको के मनपर्छ? लुक्स?
लुक्स पनि मनपर्छ, अब एक्टिङ पनि मनपर्छ, अब उहाँको स्माइल पनि मनपर्छ, मलाई सबै मनपर्छ।
नमस्कार अनि स्वागत छ नमस्ते ई न्युजमा। म निमेश अधिकारी। आज हामी एउटा विशेष कार्यक्रम लिएर आउँदैछौँ र विशेष कार्यक्रममा हुनुहुन्छ मनिषा सापकोटा। उहाँ मोडलिङ पेसामा आबद्ध हुनुहुन्छ। उहाँले मोडलिङ पेसा अपनाउनु भएको भर्खरै 2 वर्ष भयो। उहाँ यो पेसामा भर्खर भर्खरै आउनु भएको छ। उहाँ चाहिँ अहिले क्यानभास इन्टरनेसनल कलेजमा ब्याचलर्स लेभलमा पढ्नुहुन्छ। उहाँ एउटा मोडलिङ पेसामा आबद्ध भएर यो मोडलिङसँग आबद्ध भएको एजेन्सीमा पनि काम गर्नुहुन्छ र उहाँको भर्खरै आज सबै भन्ने म्युजिक भिडियो पनि बजारमा आइरहेको छ। आज उहाँसँग हामी एउटा विशेष कुराकानी गर्छौँ। मनिषाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
के गर्दै हुनुहुन्छ आजकल?
यस्तै अब सुटिङहरू भयो, पढाइहरू भयो, यस्तै गरिरहेको छु।
सुटिङ भन्नुभयो, कुन म्युजिक भिडियो हो अथवा के खालको सुटिङ भइरहेछ?
हजुर म्युजिक भिडियो नै हो सबै।
यो कुन भिडियोमा व्यस्त हुनुहुन्छ?
एउटा डान्सिङ सङ छ अब साटुकी मेरो मन भन्ने, अब त्यसको रिहर्सल चलिरहेको छ।
यो मोडलिङ पेसामा आउनु भएको छ, कसरी आउनुभयो? तपाईँलाई कसले गर्दाखेरि यो पेसामा आउन प्रेरित गर्यो?
म सानैदेखि नै इन्ट्रेस्ट थिएँ डान्सिङमा, सिङ्गिङमा, सबैतिर इन्ट्रेस्टेड थिएँ। अनि मेरो फ्यामिली सपोर्ट पनि एकदम धेरै छ, अनि त्यसबाट नै मैले स्टार्ट गरेँ हो।
भनेपछि यो मोडलिङ पेसा एउटा तालिम लिएर आउनु भएको छ कि त्यत्तिकै आइरहनु भएको छ?
तालिम भन्नाले नि अब इन्ट्रेस्टेड भएको भएर मैले कतै गइनँ, म सिधै नै आएको यसमा।
भनेपछि यो मोडलिङ भनेको के रहेछ यो खास चाहिँ?
मोडलिङ भनेको अब एक्टिङ, अब आफ्नो भएको ट्यालेन्ट, अनि सबै अब यसलाई समावेश गरेर।
यसो बुझाइदिनुहोस् न, यो मोडलिङ र अभिनय भन्छन् होइन, म अभिनय गर्छु भन्छन्, म मोडलिङ पेसामा आबद्ध छु भन्छन्, यो मोडलिङ र अभिनयमा के फरक रहेछ?
मोडलिङ भन्नाले अब म्युजिक भिडियोलाई धेरै मोडल भन्ने बित्तिकै म्युजिक भिडियोतिर जान्छ, अनि अभिनय भन्ने बित्तिकै चलचित्रतिर जान्छ, त्यही हो।
चलचित्रमा पनि त गीत हुन्छ।
त्यसमा अब एक्टिङ पनि त हुन्छ नि, एक्टिङ हुन्छ, अब त्यसमा धेरै डायलग्सहरू हुन्छ, हो त्यही हो चलचित्र भनेको, त्यही हो।
ए, डाइलग भयो भने चाहिँ डाइलग सहितको अभिनय गर्ने हो भने, मोडलिङ गर्ने हो भने त्यो अभिनय भयो, बिना डाइलग म्युजिकमा मात्रै नाच्ने गाउने भयो भने चाहिँ मोडलिङ भयो।
मोडलिङमा पनि हल्का फुल्का डायलग त हुन्छ। अब धेरै अब मुभी भन्नाले अब त्यसमा अब फ्यामिलीको अनि अब आफ्नो बोयफ्रेन्डको त्यसमा अब स्टोरी बनेको हुन्छ नि त, त्यसलाई चाहिँ चलचित्र नै भनिन्छ।
ए, अनि तपाईँलाई यो पहिलोचोटि म्युजिक भिडियोमा मोडलिङ गर्दाखेरि कस्तो अनुभव भयो?
एकदम रमाइलो लाग्यो, एकदम सपोर्ट गर्नुभयो, अनि केयर पनि एकदम धेरै पाइयो, एकदम रमाइलो भयो। त्यो मेमोरी चाहिँ हामीले कहिले पनि बिर्सिन सक्दिनँ।
तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ, यो पढ्ने काम र यो मोडलिङ पेसालाई सँगसँगै कसरी लगिरहनु भएको छ?
सँगसँगै अब काम भयो भने अब कलेज त छुट्टी नै हाल्छ, अब सँगसँगै लानु पऱ्यो नि। अब आफूमा इन्ट्रेस्ट छ भने त अब दुवैतिरलाई कन्टिन्यू त गर्नै पर्यो नि।
तपाईँलाई एक्टिङ गर्न पनि सोख छ?
हजुर एकदम सोख छ।
एक्टिङै पाउनुभयो भने चाहिँ कस्तो खालको भूमिका गर्ने इन्ट्रेस्ट छ?
अब भूमिका भन्नाले म सबै नै गर्छु, अब रोमान्टिक सिनदेखि लिएर रुनी सिनदेखि लिएर अब एज अ भिलेन पनि म गर्छु नै। म एकदम अब क्रेजी नै छु क्या, एक्टिङमा एकदम क्रेजी नै छु।
भनेपछि तपाईँ नेपाली चलचित्र, नेपाली गीत सङ्गीत चाहिँ एकदम हेर्नुहुन्छ होला है?
हजुर हेर्छु।
तपाईँले पछिल्लो समय हेरेको नेपाली चलचित्र भनिदिनुहोस् न, कुन हो?
म चाहिँ एकदम केकीको फ्यान हो होइन, म उहाँबाट इन्सपायर्ड हुने हो। मैले उहाँको फिल्म हेरेको छु, के अरे I'm sorry भन्ने फिल्म अस्ति भर्खर हेरेको मैले, धेरै
भनेपछि त्यो I'm sorry भन्ने फिल्म त धेरै अगाडि पुरानो फिल्म हो, रिलिज भएको त उहाँको त नजिक अहिले नजिकको फिल्म छ।
अगाडि नै हो।
अहिले भर्खरै नेपालगञ्जको एउटा के छ नि, कोलपुर एक्सप्रेस भन्ने छ।
त्यो नयाँ पुरानो नै भन्ने नै होइन क्या, म अब उहाँको अब हरेक फिल्म दोहोऱ्याइ तेह्राइ म हेरिरहन्छु क्या, उहाँको त्यो नयाँ फिल्म कुन पुरानो फिल्म कुन भन्ने नै छैन नै।
उहाँको के मनपर्छ? केकी अधिकारीको के चिज चाहिँ मनपर्छ?
मलाई उहाँको एक्टिङ एकदम मनपर्छ। उहाँको एक्टिङ देखेरै म इन्सपायर्ड भएको हो। उहाँको एक्टिङ एकदम मनपर्छ मलाई।
अनि तपाईँलाई पनि उहाँकै जस्तो भूमिका कसैले दियो, अब तपाईँ पनि मोडलिङ पेसामा हुनुहुन्छ, भोलि डाइरेक्टरहरू हुनुहुन्छन् होइन, विभिन्न फिल्मका डाइरेक्टर, म्युजिक भिडियोका डाइरेक्टरहरूले चाहिँ त्यस्तो अफर गर्यो भने चाहिँ गर्ने आँट गर्नुहुन्छ कि न?
हजुर, म गर्छु। एउटा कलाकार भइसकेपछि गर्नै पर्यो नि।
के स्कुल कलेजमा के ड्रामामा खेल्नु भएको छ?
ड्रामामा त छैन, अब म यस्तो अब कुन स्टेज पर्फर्मेन्स भयो भने चाहिँ म जान्छु, फर्स्ट भएरै आएको छु, कहिले पनि सेकेन्ड भएर आएको छैन। म चाहिँ अब स्टेज पर्फर्मेन्स भयो भने चाहिँ म जान्छु नै।
अनि ए भनेपछि डान्स गर्ने कला चाहिँ सिक्नु भएको छ, तालिम लिनु भएको छ?
तालिम पनि लिएको छैन, खोइ के हो, गड गिफ्टेड होला है, जहाँ जान्छु फर्स्ट भएरै आउँछु। अब त्यही टिभीहरूतिरै हेरेर सिकेरै त्यो अब मान्छेमा हजुर हजुर एउटा त्यो मान्छेमा जुनुन भयो भने त्यो आउँदो रहेछ आफै।
मतलब युट्युबमा हेरेर पनि सिक्नुहुन्छ? अब तपाईँले पढेको म्यानेजमेन्ट पढेको, अब यो पेसा भनेको अब जुन कलाकारिताको पेसा हो, पढाइ र पेसा त फरक फरक भयो नि,
हजुर हजुर, फरक फरक भयो, तर अब मैले चाहिँ अब मोडलिङलाई नै अब आफ्नो लाइफ मानेको छु, आफ्नो करियरै त्यसमै ठानेको छु। अब पढाइ जुनसुकै साइन्स किन नहोस्, म्यानेजमेन्ट किन नहोस्, म चाहिँ अब साइन्स पढे पनि यही लाइनमा आउने हो, म्यानेजमेन्ट पढे पनि यही लाइनमै आउने नै थिएँ। त्यो चाहिँ
अनि पढ्ने चाहिँ खासै यसो पढे जस्तो मात्रै गरे।
पढ्दा जस्तै भन्दा पनि त्यो त अब पढाइ पनि त इम्पोर्टेन्ट छ नि त, इम्पोर्टेन्ट छ अब त्यही भएर।
अब घर परिवारले अब भनौँ न, भन्नु तपाईँले भन्नुभयो मलाई धेरै सपोर्ट छ परिवार, इष्टमित्र, साथीभाइको होला नि, उहाँहरूले पनि आफ्नो छोराछोरी चाहिँ यो खालको बनोस्, डक्टर बनोस्, इन्जिनियर बनोस् अथवा ब्याङ्कर बनोस्, तपाईँ त पढिरहेको मान्छे ब्याङ्कर पनि बन्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो कला, यो पेसा चाहिँ कतिको भित्री दिलले भन्दा कतिको सपोर्ट गर्नुहुन्छ भन्नुहोस् त?
मेरो ड्रिम भनेकै मेरो मामु बाबाको ड्रिम हो। मेरो ड्रिम मेरोभन्दा पनि बढी मेरो मामु बाबाको ड्रिम थियो क्या म यो लाइनमा आउनु चाहिँ। एकदम सपोर्ट छ, म त एकदम लक्की नै छु। हत्तपत्त मान्छेहरूले भन्छ नि चेलीबेटी भइसकेपछि यो लाइनमा आउनुहुन्न, मान्छेले के भन्छन् के सोध्छन् भन्छन्, तर मेरो फ्यामिलीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
यो त्यस्तै अब चेलीबेटी भएपछि, छोरी मान्छे भएपछि चाँडै घर जानुपर्ने, अनि आमा बाउको रेस्पेक्टमा बस्नुपर्ने, छोराभन्दा छोरीलाई अलिक बढी केयर गर्ने होइन, बढी वाच गर्ने हुन्छ। अनि तपाईँलाई त यस्तो यो कुराले त अब एकदम फ्रिडम पाएको छ, धेरै फ्रिडम पाउँदाखेरि नि मान्छेलाई अलिकति त्यो कन्ट्रोल गर्न गाह्रो पनि होला नि होइन?
मैले अब के भन्ने, अब फ्रिडम भन्नाले त्यस्तो साह्रो फ्रिडम पनि होइन होइन, तर ठिक्क लिमिटमा छु म पनि। आफूले घर परिवार टेन्सनमा हुन्छन्, फ्रिली त्यसरी हिँड्नुहुन्न भन्ने मैले पनि जानेको छु, ठुली भइसकेको छु। अब त्यस्तो केही पनि छैन, त्यस्तो केही भोग्नु परेको छैन।
अब तपाईँले पहिलोचोटि म्युजिक भिडियोमा अभिनय गरेर पारिश्रमिक पाउनुभयो कि भएन त?
पारिश्रमिक बनाएको के हो?
पैसा पाउनुभयो कि भएन?
पायो, अब त्यो नपाइकन त कहाँ हुन्छ त नि।
अब भन्नको लागि त पाउन्छ भनिहाल्छन् होइन, एकदम भित्री दिलले भन्दाखेरि चाहिँ पारिश्रमिक यो पेसामा जुन कलाकारिता मोडलिङमा गरेर बाँच्छ जस्तो लाग्छ, आफू बाँचिन्छ जस्तो लाग्छ?
हजुर, बाँचिन्छ, आफ्नो मिहिनेत गएको हुन्छ, आफ्नो ट्यालेन्ट त्यहाँ गएको हुन्छ, आफ्नो पसिना त्यहाँ गएको हुन्छ। अब त्योबाट नै हामीले पैसा कमाउने हो नि, अब त्योबाट नै पैसा कमाइन भने त के हुन्छ र?
पहिला पहिला सोख थियो, अब व्यवसायतिर लाग्नु भइसक्यो।
होइन, व्यवसाय होइन, यो सोख पनि हो। अब त्यसलाई नै हाम्रो ट्यालेन्ट बेचेर नै पैसा कमाउने हो नि, होइन र?
हो।
त्यही त हो नि।
अब अलि फरक प्रसङ्गको कुरा गर्छु होइन, तपाईँलाई मनपर्ने कलाकार को हो नेपाली?
केकी अधिकारी मैले भनिहालेँ होइन। अनि मलाई मनपर्ने हिरो चाहिँ नामै बिर्सेँ मैले, अनमोल केसी हो।
अनमोल केसीको के मनपर्छ? लुक्स?
लुक्स पनि मनपर्छ, अब एक्टिङ पनि मनपर्छ, अब उहाँको स्माइल पनि मनपर्छ, मलाई सबै मनपर्छ नि। अब मन परेपछि सबै मनपर्छ नि।
अनमोलको फिल्म हेर्नु भएको छ छैन?
हजुर, हेरेको छु, मैले उहाँको ड्रिम्स हेरेको छु।
कुन फिल्म हेर्नु? ड्रिम्स।
हजुर,
केकीको?
मैले भने रिसेन्टली त मैले उहाँको I'm sorry नै हेरेको छु।
त्यसपछि हेर्नु भएको छैन?
त्यसपछि त अब टाइमै भ्याएको छैन, पढाइ भर्ना कलेज गएर आयो, फेरि आफ्नो काममा व्यस्त भइन्छ, हेर्ने मौका पाएकै छैन।
तपाईँको दैनिकी कसरी बित्छ भन्नुहोस् त। ल, अब पढाइ पनि गर्नुभएको छ, मोडलिङमा पनि जानुभएको छ, कुनै डाइरेक्टरले डाक्यो भने त्यहाँ डान्स गर्न पनि गएको छ, रिहर्सल गर्न पनि गएको छ, सामान्य दैनिकी कसरी बिताउनुहुन्छ?
दैनिकी अब सबै एक दिनमै सबै काम त हुँदैन नै। बिहान उठेपछि खाना खाएर बिहान उठ्छु, ब्रेकफास्ट लिन्छु, कलेज जान्छु, फेरि आउँछु। अनि अब यहाँ आउनुपर्छ है भनेर अब रिहर्सलको लागि आउनुपर्छ है भन्यो भने रिहर्सलको लागि जान्छु। अब त्यहाँनिर हल्का रिहर्सल गर्छु, फेरि अर्को ठाउँमा जान्छु, त्यहाँ पनि भ्याउँछु, त्यही हो।
अझै आफ्नो समयलाई एकदम व्यवस्थापन गरिरहनु भएको छ, म्यानेज गरिरहनु भएको छ।
हजुर।
कुनै पनि मानिस सफल हुनलाई चाहिँ आफूले डेडिकेटेड हुनु पर्यो।
हजुर।
अनि तपाईँलाई मनपर्ने नेपालको ठाउँ चाहिँ कुन हो?
मलाई मुस्ताङ एकदम मनपर्छ।
जानुभएको छ?
जानु एकचोटि गएको छु सानोमा, अब त्यहीँ म त्यहाँ एकचोटि गएपछि त्यहीँनिर रमाएँ कि सानोमा भए पनि त्यो अब अलिकति याद त हुन्छ नि त मान्छेमा, त्यही हो।
अब जाने योजना बनाउनु भएको छैन?
अब यस्तै म्युजिक भिडियोहरू भयो भने घुम्न पाइयो भने त गइहाल्छु नि, किन नजाने।
अरूले लगेर त जाने त पेसा नै भयो, आफै जाने विचार गर्नुभएको छैन?
आफै गयो भने फ्यामिलीसँग जान्छु, त्यही हो।
अनि तपाईँलाई खेलकुद मनपर्छ कि पर्दैन?
म त्यस्तो साह्रो हेर्दिनँ, तर फुटबल चाहिँ यस्तो वर्ल्ड कप भयो भने हेर्छु।
लास्ट टाइम कसले जितेको थियो वर्ल्ड कप?
लास्ट टाइम फ्रान्सले जितेको थियो।
तपाईँको फ्यान थियो कि थिएन?
म त अर्जेन्टिनाको सपोर्टर हो एकदम।
पहिल्यैचोटि हार्यो होइन?
पहिलोचोटि नै हार्यो, त्यो हार्यो पनि हार्यो त नि, तर मेरो लागि चाहिँ अर्जेन्टिना नै बेस्ट हो।
मेसीको खेल कस्तो लाग्थ्यो?
एकदम राम्रो लाग्थ्यो मलाई मेसीको खेल।
मेसीलाई हिरो बनायो भने के हुन्छ?
मेसीलाई हिरो बन्दैन भने ऊ अब एउटा आफ्नो पेसामा छ, उसले अब फुटबल खेलेरै उसले रमाइरहेछ भने अब उसले त अब एक्टिङ गरेर त रमाउँदैन नि पक्कै पनि, त्यही हो, रमाउँदैन नि।
मल्टी ट्यालेन्ट पनि हुन सक्ला नि होइन?
मल्टी ट्यालेन्ट भए पनि ऊ त्यसमै रमाइरहेछ भने उसको अब पेसा नै त्यही छ भने त अब ऊ एक्टिङ गरेर उसले केही पनि पाउँदैन नि त। अब मान्छेले उसलाई फुटबलर भनेर चिन्छ, अब उसले अब उसको त्यो फुटबल खेलेरै उसले अब मान्छेको दिलहरू जितेको छ भने त उसले त अब त्यही फुटबल खेलेरै रमाउनु पर्यो नि त।
नेपालमा त कोही म्युजिसियनहरू नायक पनि भएको छन् नि,
हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
हुन पनि सक्ला नि होइन?
अब भोलि पर्सि अब म पनि हुन सक्छु नि, अब त्यसमा अब हामीले केही भनेर हुँदैन नि त।
होइन, अब तपाईँलाई यो गीत सङ्गीत बाहेक अन्य के रुचि छ?
गीत सङ्गीत बाहेक म त अब एकदम गीत मोडलिङ
मोडलिङ, गीत सङ्गीत, चलचित्र यताउता बाहेक अन्य रुचि होला नि?
त्यस्तो केही पनि छैन। म त अब बच्चैदेखि यसमा इन्ट्रेस्टेड, अरू यसको बारेमा मैले अरू केही पनि सोचेकै छैन।
अब तपाईँको यो पढाइ कन्टिन्यू गरेपछि फर्दर के पढ्ने विचार गर्नुभएको छ?
फर्दर अब बिबिएस पढ्छु होला जस्तो लागेको छ, अब खै हेरौँ के हुन्छ।
यो मोडलिङसँग आबद्ध हुने जुन व्यावसायिक रूपमा अगाडि बढाउन त पढ्नुपर्छ। अहिलेको जमाना भनेको प्रतिस्पर्धाको जमाना छ होइन? एकाडेमिक मान्छेलाई बढी मान्छेले विश्वास गर्छन्। जो आयो तालिम लिने अनुभवी भन्दा पनि एकाडेमिक मान्छेहरू चाहिँ बढी बजारमा बिक्री भइरहेछन् नि। जसले डाइरेक्टरको कुरा गर्ने भने जसले डाइरेक्सन गरेर सिकेर आएछ उसको फिल्महरू पनि सफल भइरहेको हुन्छ। जो चाहिँ अनुभवी मात्रै छ भने एउटा दुइटा फिल्म अनुभवी होला, बाहेक अन्य फिल्महरू त चल्दैन। अब तपाईँ पनि मोडलिङ पेसामा आबद्ध हुनुहुन्छ। अब मोडलिङ एउटा कला हो, अनि यसलाई आफ्नो सिप देखाउनको लागि त यसको ज्ञान सिप त हासिल गर्नु पर्ला नि।
पर्छ, पर्छ।
भनेपछि त्यसको बारेमा सोच्नु भएको छैन? अब होइन, मलाई दुई चारजना मान्छेले यसले अफर गर्यो, उसले अफर गर्यो, अब म इस्टाब्लिस भएँ जस्तो लाग्छ कि?
मैले त्यस्तो केही लाग्दैन मलाई त, किनकि आफूमा एउटा ट्यालेन्ट हुनुपर्छ। हामीले मान्छे समातिसकेपछि उहाँलाई नि कन्टिन्युटी दिनुपर्छ। अब अहिलेको जमानामा त त्यो पनि डिरेक्टर, त्यो पनि प्रड्युसर, त्यो पनि उयो रे, त्यो पनि रे, अब हामीले चाहिँ अब बुझेर मात्रै मान्छेलाई चिन्ने गर्नुपर्छ।
तपाईँले भनिहाल्नु, यो चलचित्र नगरी भनेको एउटा बुझ्नै नसक्ने चिज पनि हो। मान्छेहरू यहाँ आएर फस्छन् होइन, फेरि बाहिर निक्लिन सक्दैन। तपाईँ भर्खरै यो पेसामा आबद्ध हुनुहुन्छ। तपाईँ जुन मोल्डिङ पेसामा आबद्ध भइसकेपछि तपाईँका इष्टमित्रहरूले तपाईँलाई कस्तो सपोर्ट गरिरहेछन्?
सपोर्ट गर्नुहुन्छ हाम्रो त अब फ्यामिली पनि, अब मेरो मम्मी पनि एकदम सपोर्टिभ, बाबा पनि एकदम सपोर्टिभ।
अनि तपाईँको घर परिवार आफ्नै नजिककोले त गर्यो होइन, तर मोल्डिङ मात्रै गर्ने मान्छेहरूलाई चाहिँ अझ पनि समाजमा त्यति पाच्य छैन नि।
होइन आफै त हजुर। मेरो फ्यामिली चाहिँ अब त्यस्तो सोच्ने खालको फ्यामिली भइदिए भए आज म यो ठाउँमा पनि हुँदिनँ थिएँ होला होइन। अब बाहिर पनि गयो भने पनि अब के अरे यसले यस्तो गर्यो उसले उस्तो गर्यो चाहिँ कसैले पनि भन्नुभएको छैन, उल्टै सपोर्ट गर्नुहुन्छ एकदम। म चाहिँ एकदम ब्लेस छु के।
त्यस्तो केही पनि छैन मेरोमा चाहिँ।
अब यो मोडलिङ पेसा चाहिँ तपाईँको के जस्तो लाग्छ? यो मोडलिङ त गरिन्छ, कसैले गीत दिन्छ, कसैले विज्ञापन खेलाउँछ, अनुहार हो कि कला हो यो?
अनुहार पनि चाहिन्छ एक त, तर अनुहार भन्दा पनि मान्छेमा ट्यालेन्ट चाहिँ चाहिन्छ।
ट्यालेन्ट भन्नाले कस्तो खालको ट्यालेन्ट?
अब एक्टिङ भयो, अब कुनै डान्सिङ छ भने त्यसमा डान्स चाहियो, अब कुनैमा अब हुन्छ नि, अब त्यस्तै अब क्यारेक्टरले जे माग्छ त्यही दिन सक्यो भने पो त्यो पो हो त ट्यालेन्ट त, अरू त होइन नि त। हो त्यही हो।
तपाईँले पहिलोचोटि म्युजिक भिडियोमा जुन एक्टिङ गर्नुभयो, कति टेकमा ओके गर्नुभएको छ?
वान टेक ओके भन्नुभएको छ अब सबैले, अब खै थाहा छैन मलाई चाहिँ वान टेक ओके भन्नुभएको छ।
वान टेकमै ओके गर्नुभयो?
हजुर, मलाई चाहिँ अब सबैजनाले तिमी चाहिँ केकीबाट इन्सपायर्ड भएको भएर होला, केकीकै सबै तिम्रो त्यो हाउभाउ सबै केकीकै छ भन्नुहुन्छ।
भनेपछि कपी गर्नुहुन्छ कि आफ्नो कला देखाउनुहुन्छ?
कपी गर्दिनँ म, आफूमा जे छ म त्यही देखाउने नै हो, त्यही हो।
अब नेपाली अहिले नेपालमा धेरै खालका फिल्महरू आइरहेको हुन्छ होइन, यो लेटेस्ट यो दसैँमा मात्रै रिलिज भएको फिल्महरू हेर्नु इच्छा छ कि छैन, हेर्नु भएको छ कि छैन? तपाईँलाई
मैले हेरेँ छक्का पन्जा 3,
जय भोले
जय भोले हेर्न भ्याएको छैन। छक्का पन्जा 3 चाहिँ मैले अस्ति शनिबार हेरेको,
कस्तो लाग्यो?
राम्रै लाग्यो, राम्रै छ। सबैजनाले अब आफ्नो बेस्ट दिनुभएको छ, बेस्ट दिइसकेपछि चलचित्र हिट भइहाल्छ नै, हिट पनि भयो, राम्रो भयो, हिट पनि भयो, राम्रो पनि भयो।
हिट भयो कि राम्रो भयो? तपाईँलाई चलचित्रमा अहिले अब तपाईँको नायिकाको भूमिका त अझ तपाईँको त्यो उसलाई नहोला, तैपनि हुनसक्छ होइन। अब चलचित्रको तत्कालै कसैले चलचित्रमा अभिनय गर्न डाकिहाल्यो भने चाहिँ तपाईँ कुन भूमिकामा फिट जस्तो, आफूलाई फिट हुँ जस्तो लाग्छ?
अब भूमिका अब म चाहिँ अब अरू सरहरूले भन्नुभयो भने चाहिँ एकदम के अरे म चाहिँ रोमान्टिक सिनमा चाहिँ एकदम आफूले त्यो बेस्ट दिन सक्छु भन्नुहुन्छ होइन। मैले त्यो कलेज गर्लहरू मैले अब फर्स्ट भिडियो पनि मेरो त्यही रोमान्टिक सिनमै गयो होइन।
कलेज गर्लहरू जस्तो
अरू त उहाँहरूले हेर्नु पनि भएको छैन, मैले देखाउने पनि मौका पाएको छैन। अब पर्सितिर सुटिङ छ डान्सिङ, अब उहाँले त्यो पनि हेर्न सक्नुहुन्छ। अब उहाँहरूले जे स्क्रिप्टहरू जुन अब मलाई मेरो फेस हेरेर दिनुहुन्छ त्यो उहाँले सोचेरै दिनुहुन्छ होला नि त। अब कुन क्यारेक्टरमा फिट हुन्छ भनेर उहाँले सोचेरै दिनुहुन्छ त। अब त्यसमा त मैले केही नि भन्न सक्दिनँ नि त। उहाँले दिनुभयो भने आम ओके, म त्यसमा गर्न पनि तयार छु।
गरिदिन सक्नुहुन्छ? कुनै एउटा डायलग राखेर अभिनय गर्न सक्नुहुन्छ? ल भनिदिनुहोस् त। तपाईँको लागि आफूलाई मानिलिउँ स्कुल गर्लको एउटा रोमान्टिक सिन भयो भने कस्तो खालको एक्टिङ गरिदिनुहुन्छ?
कसरी गर्ने अब यो डायलग?
ल भन्नुहोस् न त।
अब यो रोमान्टिकै भन्नुपर्ने,
रोमान्टिक, अब तपाईँ आफै बनाउनुहोस् स्क्रिप्ट, एउटा डायलग बनाउनुहोस् त।
मैले के स्क्रिप्ट बनाउने यसमा?
मानिलिउँ तपाईँलाई कसैले कोही तपाईँको प्रेमीले तपाईँलाई प्रस्ताव राख्यो, अब प्रेमीलाई तपाईँ प्रस्तावको यस भन्नुहुन्छ अथवा नो भन्नुहुन्छ, त्यो चाहिँ अब अभिनय गरिदिनुहोस् त।
तिमीले I love you त भन्यौ, तर के गर्नु, मेरो फ्यामिलीले तिमीलाई माया गर्नुहुन्न, मेरो करियर पनि अगाडि छ, तिमीले बुझ्नुपर्छ त्यसलाई। अहिले म तिमीलाई नो नै भन्न चाहन्छु, सरी।
तपाईँ त अभिनय पनि राम्रै गर्नुहुन्छ होइन? जे होस् भोलि पर्सि तपाईँको भविष्य उज्यालो होस्, अब यो अभिनय क्षेत्रमा मोडलिङबाट अभिनय क्षेत्रमा उत्तरोत्तर प्रगति होस् र हामी आज यो रमाइलो कुराकानी गऱ्यौँ होइन। तपाईँको भविष्यको योजना अब के छ बताइदिनुहोस् न, यो हामी छुट्टिने बेलामा।
मेरो भविष्यको योजना अब म त यसमै नै अब 10 वर्ष होस्, 20 वर्ष होस्, 30 वर्ष होस्, 40 वर्ष होस्, बुढी नै किन नहोस्, म चाहिँ अब यसलाई नै कन्टिन्युटी नै दिन्छु। अब अहिले म यङ छु, म यङकै क्यारेक्टर गर्छु, भोलि पर्सि म कसैको अब कसैको वाइफ भयो भने म कसैको वाइफकै क्यारेक्टर गर्छु, अब कसैको आमा भयो भने म आमाकै क्यारेक्टर गर्छु, अब हजुरआमा भयो भने म हजुरआमाकै क्यारेक्टर गर्न तयार छु। म त अब यसलाई नै कन्टिन्युटी दिने हो।
हस्, धन्यवाद।
Thank you.
तपाईँ अहिले नमस्ते ई न्युज हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल। अहिले भर्खरै हामी एकजना गेस्टसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो मनिषा सापकोटा, एक मोडलिङ पेसामा आबद्ध हुनुहुन्छ। उहाँ भर्खरै मोडलिङ पेसामा लागिरहनु भएको छ र उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। र अर्को हप्ता पनि अर्को कार्यक्रममा पनि हामी यस्तै नयाँ गेस्टहरूसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सनमा सुधीर गुप्तासँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।